Hello everybody, welcome to our new video. आज भने हामीले एस्टिमेटिङ एन्ड कस्टिङको भ्यालुएसनबाट चाहिँ केही इम्पोर्टेन्ट थ्योरी ल्याएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला है त। अब भ्यालुएसन भनेको छ, भ्यालुएसन भनेको चाहिँ हाम्रो चाहिँ is the process of determining the fair market price and of an existing property भनेर भन्छ। भ्यालुएसन भनेको चाहिँ हामीले चाहिँ फेयर मार्केट प्राइस पत्ता लगाउने एउटा चाहिँ प्रक्रिया हो हैन। कुनै पनि प्रोपर्टीको मार्केट प्राइस, फेयर मार्केट, अहिलेको मार्केट प्राइस के छ त त्यो पत्ता लगाउने प्रक्रियालाई चाहिँ हामीले भ्यालुएसन भन्छौँ। भ्यालुएसन चाहिँ हाम्रो विभिन्न कुराहरूमा चाहिँ डिपेन्ड हुनसक्छ। जस्तो लोकेसन भयो, लोकेसन जस्तो काठमाडौँमा एउटा प्राइस हुन्छ भने त्यस्तै गरी अब कुनै अर्को ठाउँ होला, हिमाली ठाउँमा अर्को प्राइस हुन्छ। त्यसरी चाहिँ हाम्रो लोकेसनले पनि त्यसलाई चाहिँ फरक पार्दछ। त्यसै गरी एज अ प्रपर्टी, प्रपर्टीको एजले पनि डिपेन्ड गर्दछ। त्यसै गरी टाइप अफ इस्टिमेट, कुन टाइपको इस्टिमेट हो हैन, कुन टाइपको प्रपर्टी हो त्यसले पनि डिपेन्ड गर्दछ। एज अ प्रपर्टी भयो, लोकेसन भयो, यो भनेको चाहिँ भ्यालुएसन केमा डिपेन्ड हुन्छ भन्ने कुरा रह्यो। अब त्यसै गरी चाहिँ हाम्रो अर्को भनेको चाहिँ पर्पोज अफ भ्यालुएसन भनेर आउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। पर्पोज अफ भ्यालुएसनमा चाहिँ to find the fair price of an existing property, कुनै पनि प्रपर्टीको चाहिँ फेयर प्राइस पत्ता लगाउनु फर बाइङ एन्ड सेलिङ हैन, किन्नु र बेच्नु, किन्नका लागि अथवा बेच्नका लागि पनि हामीले भ्यालुएसन गर्दछौँ। त्यसै गरी अर्को आउँछ रेन्ट फिक्सेसन, हामीले कुनै पनि घरको चाहिँ भाडा दर फिक्स गर्नु पर्यो भने पनि हामीले भ्यालुएसन गर्छौँ। ट्याक्सेसन, ट्याक्स तिर्नु पर्यो भने पनि भ्यालुएसन गर्दछौँ। त्यसै गरी insurance of property, हैन, कुनै पनि प्रपर्टीको इन्सुरेन्स गर्नु पर्यो। मोर्टेज सेक्युरिटी अफ लोन, त्यसै गरी auction of bid of property, त्यसै गरी एक्विजिसन अफ प्रपर्टी हैन। यो भनेको चाहिँ हाम्रो चाहिँ आठवटा चाहिँ हाम्रो पर्पोज अफ भ्यालुएसन भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ। त्यसै गरी मेथड अफ भ्यालुएसन भन्छ, विभिन्न किसिमका मेथडहरू छ। मैले चाहिँ यहाँ पोइन्ट वाइज लेखेको छु। यसको डिटेल एक्सप्लेन भनेको चाहिँ हामीले चाहिँ अर्को भिडियोमा ल्याएर आउनेछौँ। सुरुमा चाहिँ छ हाम्रो डाइरेक्ट रेन्टल मेथड, त्यसै गरी valuation based on method profit, direct comparison with capitalized value method, valuation based on cost, development method of valuation, त्यसै गरी डिप्रिसिएसन मेथड अफ भ्यालुएसन गरेर 6 प्रकारको चाहिँ भ्यालुएसन छ। हामीले भ्यालुएसनको बारेमा चाहिँ एकदमै डिटेल एक्सप्लेनेसन चाहिँ हामीले अर्को भिडियोमा गर्नेछौँ। आजलाई भने बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।